हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा अहिले स्विमिङ चाहिँ एकदमै स्ट्रिक्टली हेरिँदो रहेछ। यदि तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ स्विमिङको 50 मिटरको डिस्टेन्स चाहिँ तपाईँहरूले कभर गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ डिस्क्वालिफाई हुनुहुने रहेछ। मलाई चाहिँ एकजना भाइ जो चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती भिड्न गएको थिए, उनले पनि स्विमिङमा चाहिँ 50 मिटरको डिस्टेन्स कभर गर्न नसकेर चाहिँ उनलाई चाहिँ बिचैमा स्विमिङमा चाहिँ डिस्क्वालिफाई भएर चाहिँ उनलाई सिलेक्सनबाट आउट गरिएको रहेछ। उसले मलाई आज सम्पर्क गरेको थियो। उसले भनेअनुसार चाहिँ उसलाई चाहिँ अब 3 महिना पछाडि चाहिँ स्विमिङ राम्रोसँग सिकेर आउनु भनेर चाहिँ पठाएको रहेछ। सो यसरी चाहिँ स्विमिङ चाहिँ एकदमै फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले स्ट्रिक्टली हेरिरहेको रहेछ। सो तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती भिड्न जाँदै हुनुहुन्छ अथवा भर्ती देखाउनको लागि तयारी गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ स्विमिङ चाहिँ एकदमै राम्रोसँग सिकेर जानुहोला। राम्रो स्विमिङ चाहिँ तपाईँहरूले गर्न सक्ने भएर जानुहोला। अदरवाइज चाहिँ तपाईँहरू स्विमिङमा पनि स्विमिङ टेस्टमा तपाईँहरू चाहिँ डिस्क्वालिफाई अथवा फेल हुन सक्ने सम्भावना हुन्छ। सो यो कुरालाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नुहोला। तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.